नमस्कार। प्रस्तुत छ अविरल बग्दछ इन्द्रावती उपन्यासको सुन्ने संस्करण। उपन्यासकार रमेश विकल, वाचक खगेन्द्र नेपाली।
19। गाउँमा लालगेडी काण्डले उकासेको असन्तोषको ज्वाला सानो काजी आफ्ना सहरे दलबलसहित सहर फर्केपछि केही मत्थर भएको थियो र जीवन स्वाभाविक गतिमा बग्न लागेको थियो। तर आज आएर बुढा काजीको हवेलीको अप्रत्याशित प्रस्तावले इन्द्रावतीको यस मन्थर र शान्त एकनास गतिमा एकैचोटि फेरि एउटा हुँडेलो सुरु गरिदियो। इन्द्रावतीमा आएको यो तरङ्ग पनि दुईतिरको विपरीत किनारातिर फाट्दै गएको देखियो। बुजुर्ग पाकाहरूको समूह र अधवैँसे युवाहरूको समूह। उनीहरूका कैयौँ पुस्तादेखि 10 नङ्ग्री खियाएर आएको नाउँ मात्र किन नहोस्, उनीहरूले आफ्नो भनेर गर्व गर्न सक्ने उनीहरूको त्यही एउटा टुक्रो धरती त थियो काभ्रे पाटो। त्यसैमाथि पनि आज काजी खलकको गिद्धे आँखा परेको छ। उनीहरूका बुवासे नङ्ग्रा त्यसैमाथि पनि धस्सिन आज तत्पर छन्, त्यो पनि गाउँको इज्जतको नाउँमा। मामा, तिमीहरू लडमुखा छौ। सबै युवावर्गको नेतृत्व गर्दै सोभितेले उग्र रूपमा आफ्नो गर्जना सुनायो। यी ठुला ठालु मालिकहरूले हामीलाई कसरी लोलोपोतो देखाएर थाङ्नामा सुताएका छन् त्यो कुरा तिमीहरू बुझ्दैनौ। खालि उनीहरूका चोचोमा मोचो मिलाएर उनीहरूका पैताला चाट्छौ। त के त गाउँमा हवेली बन्यो भने हाम्रो नाक ठाडो हुन्न? कुमेटीको माझमा बसेको बुढो भुमाले आफ्नो एक नाससँग जाल बुनिरहेको हात रोकेर बुजुर्ग स्वरमा भन्यो, के हामी त्यसलाई हाम्रो गाउँको काजीको हवेली भनेर छरछिमेकमा आफ्नो छाती फुकाउन पाउन्नौ? गाउँकै इज्जत राख्ने काम त बुढा काजीले गर्दैछन्, त्यसमा उनको विजय कहाँनिर भयो? त के भलो हुन्छ हवेलीले? हाम्रो हवेली बन्छ, काजीको बन्छ। ठुला बडा आउँछन् त उनका हिमायती आउँछन्। तिम्रा हाम्रा कुन चाहिँ भलाइ गर्छन् तिनले? के हामीसँग आएर दुःख सुखका बात मार्छन्? के उनीहरू आएर हवेलीमा बसेर तिम्रा हाम्रा दुःख सुख फिरात सुन्छन्? के त्यो लगेर राजा सामु सुनाएर हाम्रा लागि हाम्रा चुला पोल्ने आङ ढाक्ने चाँजो मिलाइदिन्छन्? काजीले भनेका हुन् नि सबै कुरा तिमीहरूलाई, होइन? भो त्यस्ता सपना नदेख। उनीहरूले गर्ने भए आजसम्म के गरे हाम्रा लागि? ए, तेरा जान बच्चा भोकै त छैनन्, बिमार भएर मर्लान त परेका त छैनन् भनेर कहिल्यै हाम्रा दैलामा च्याउन आए? के तिमी हामीलाई हेराइ हेराइ खानु सट्टा ला त यति खा म यति खान्छु, दुवै थरी बाँडीचुँडी खाउँ भनेर यिनले हाम्रा भाग लगाए? उल्टो हामीले 10 नङ्ग्री ख्याउन लगाएर आफ्ना भकारी भरे। हाम्रा जहान बच्चा भोकै भोकै भोग लाग्यो भन्दै कराउँदा यिनले कानमा ठेडिहाले। हाम्रा पोल्टामा खालि मिठा र चिल्ला पात हाले। हाम्रा डढाल्लामा धाप मारेर हामीलाई भड्खरातिर धकेले। अब पनि यही दाउ गरेर हाम्रा एक टुक्रा टेक्ने माटालाई पनि मुठ्याएर हामीलाई उठीबास गराउन खोज्दैछन्। ल है, तिम्रो सबै होस गर। सोभितेको स्वरमा एउटा भोगाईको टर्रोपन बोलिरहेको थियो। यसको प्रभाव युवक समूहमा उत्तेजनात्मक स्तरमा र केही ज्यादै कट्टरपन्थी र ज्यादै लडमुखा बुढापाकाहरूमा बाहेक अरूमा पनि केही सकारात्मक स्तरमा परिरहेको स्पष्ट देखिन्थ्यो। कुरा त सोभितेका घत लाग्दा नै छन्। गोरे माझीले अरू आफ्ना नजिकै बसेका दमतरीतिर हेरेर बुज्रिक्याइ साथ टाउको हल्लाउँदै आफ्नो मन्तव्य प्रकट गर्यो। हो त नि, गुरुजीका तुम्बा भरे आफ्ना जहान भोकै मरे। यहाँ हवेली बन्छ त साना काजीका लागि बन्छ। सोभिते अझै जोसिलो स्वरमा बोल्दै गयो। हो, भलो हुनुको सट्टा गाउँका मोटा खसी, मोटा कुखुरा, मोटा सुँगुर, माछाका सत्यनाश हुन्छन्। तिम्रा हाम्रा छोरी बुहारी दिदी बहिनीले आङ फोकाएर गाउँमै पानी पनेर घाँस दाउरा जान घुम्न पाउन्नन्। गएपल्ट साना काजीका पाहुना ठुला बडा सहरे आएका बेला तिमीले हामीले प्रत्यक्ष भएका कुरा होइनन् यी? त अहिले यी सबै कुरा बिर्सेर फेरि उनकै लोलोफोतोमा फस्ने? हवेली बन्छ त के हुन्छ? तिम्रा हाम्रा एक टुक्रा बाबु बराजुका छालाबाट पनि तिमी हामी उठीबास लाग्छौँ, त्यति हो। तर हाम्रा बासै त उठाउन खोजेका होइनन् नि काजीले। काजीको बैठकमा उपस्थित हुने मध्ये एक नारायणी माझीले वकालती पारामा भन्यो, घर त हाम्रो छँदैछन्, जग्गाको कुरो मात्रै हो काभ्रे पाटोको, त्यो पनि त हाम्रा 40 धुरी बीच अरू जग्गा जिम्मी कहाँ लडाएर छन् त तिम्रा हाम्रा। यसपल्ट सोभितेको सबैभन्दा बढी हिमायते र नयाँ जोसको केटो हिरेले नारायणलाई खाउला झैँ झम्ट्यो। त्यही एउटा पाटो त छ तिम्रा हाम्रा 40 धुरले पसिना काटेर एक मुठी उब्जाएर लालाबालाको आधी पेट भर्ने थलो। त्यही पनि दान पत्ता लाएर के खोक्रा पेटमा हात लाएर माङ्गल गाउँछौ? के हवेलीमा दारा धसेर पेटको आगो मार्छौ? कुन चाहिँ भलो हुने ठानेका छौ तिमीहरू बुढिएका खप्परले? होइन, तिमीहरू लडीका उखुरमाउलाई नझिक न। बुढो माझीले आफ्नो मिजार ओहदाको मान बचाउने तर्खरमा केटाहरूको उर्लेको जोस चिस्याउन खोज्दै भन्यो, बुढा काजीले हाम्रा जिम्मी त्यसै सित्तैमा खोज्न खोज्या पनि होइनन्। 20 मुरी माटाको बाटाको सट्टामा 80-90 मुरी माटाको त्यत्रो बाँझो दिने बोल कबुल पनि त गरेका छन्। के त्यो सबै हाम्रा नाउँमा लाल पूर्जा गरिदिन्छन् रे? एकजना बुढो घमानेले शङ्का गर्यो। लाल पूर्जा त के खाएर गरिदिन्थे नै, मिजारे माझीले भन्यो, तर 3 वर्षका लागि तिरो कुत माफी दिने भएका छन्, हाम्रै अगाडि बोल कबुल गरेका। कुन त्यही 6-8 वर्षदेखि बाँझिएर रहेको ढुङ्ग्याने बगर त होइन खोला उत्तरको? हो, त्यही हो, मिजारे माझीले भन्यो। काभ्रे पाटाको साटो त्यही बगर कमोद गर्न दिने 3 वर्खे कुत माफीमा भन्थे। ए त्यसो भए त खायो बडो भाग लाटा हो, बिर्खे माझीले एउटा खुलेको हाँसो हाँसेर भन्यो। त्यो बिर्खे माझी 40-42 उमेरको, तर गाउँको हावालाई अरू पाकाहरूले भन्दा बढी बुझेकोले काजीहरूको पुरा अन्धभक्त थिएन। ऊ एउटा बीचको चरित्रवाला, जता हावाको बल बढी देख्यो उतै मुख फर्काउने खालको थियो। बुढा काजीका धनजनका तुजुकले त त्यसलाई मल्याउन उब्जाउ गराउन नसकेर हार खाएको ढुङ्गै ढुङ्गाको भिरुङ्गी ढुङ्ग्यान स्याहारेर के गर्ने? 3 वर्ष कुद माफी भएर के गर्नु? साँच्चै उब्जाउ लायक नै तुल्याउने हो त्यसलाई भने हामी 40 धुरी मिलेर पुरा पसिनाको धारा बगाए पनि 3 वर्षमा बल्ल केही उब्जाउ तुल्याउन सकिएला। त्यतिकासम्म के का सामलमा मेहनत गर्ने? फेरि खोलाको के भरोसा? यस साल मरिमरि मेहनत गरौँला, अर्का साल ह्वात्त आएर ख्वात्तै पारेर खोलो हिँड्न के बेर? दैवाबाद र कर्मबाद कसले भन्न सक्छ? म त यसमा सल्लाह दिन्न है, तिमीहरू जेसुकै भन। उमेरमा केही पाकै र उरौन्ठौलो भन्न नमिल्ने बिर्खे माझीको पनि यस्तो राय सुनेर अब पाका माझीहरूमा पनि अधिकांशको मन एकदम डोलाइसकेको थियो। उनीहरू झन्डै झन्डै आदि मनले युवा माझीका पक्षमा भइसकेका देखिए। त्यहाँ काजीको हवेलीको विरोधी हावा झन्झन जोरले बग्न थालेको अनुभव गरेर बुढो भूमाको मनमा अनिष्टको आशंकाले टाउको उठायो। के त यी मूर्खहरू 20 मुरीका सट्टा 90 मुरी माटाको जिमी पाउँदा पनि त्यसलाई लत्याएर काजीका शक्तिसँग जुझ्न खोज्छन्? होइन, तिमीहरू कति अबुझ कुरा गर्छौ है। बुढा भूमाले अझ पनि माझीहरूमा समझदारी खोज्ने ठेक्का लिए झैँ भन्यो, हेर, काजीहरू भन्या यहाँका पुस्तौँ पुस्तादेखिका मालिक, उनले हामीसँग जबरजस्ती खोज्ने कुरा पनि त गरेनन्, के होइन? भने मेजारे गोरे, तै पनि त थिइस् त्यहाँ। बगरको खेत दिएका छन्, 3 वर्ष कुतमाफीको बोल कबोल छ, त्यो त धरतीमा पाखुरी नबजारी कुनै धरतीले पनि त खान दिन्न भने मेहनत गरौँ, आफ्ना मात्र बुत्ताले नभेटे फेरि उनीसँग भर मद्दत मागौँ। त्यति गर्दा पनि भएन छ अरे भने त कसलाई दोष दिनु, आफ्नै पुर्पुरालाई दोष। तर 20 मुरीका सट्टा 80-90 मुरी भने 4 दोब्बर भन्दा नि बढी हो। यस्तो गुमाउनु त बुद्धि नपुगेरै गुमाइन्छ। होइन मामा, तिमी कोसँग भर मद्दत माग्ने भन्छौ? काजीसँगै? सोभितेले अब अलि ठन्डा स्वरमा भन्यो, भर मद्दत के उनले हामीलाई सिधै दिन्छन्? मायाले दिन्छन्? दिएका छन् कहिल्यै? हो, दिन्छन्, चक्रवर्ती ब्याज लगाएर जन्मभर ऋणबाट उम्कन नसक्ने गरी बाँधा बनाउने दाउ पाए भने। नत्र सुन मामा, म त यसमा छैन, लौ तिमीहरू के भन्छौ? हामी पनि छैनौँ। युवा पुस्ताका साथै अधिकांश अधभैँसे र केही पाकाहरू पनि सहमतिमा उठे। यसरी यस गाउँको इतिहासमा विरोध प्रस्टिएको यो पहिलोपल्ट नभए पनि यसले दरिलो र वर्गीय रूप लिने लक्षण देखाएको भने यो पहिलोपल्ट थियो। तन्नेरी पुस्ताको विद्रोही स्वरबाट त्रस्त भएका पाका र बुजुर्ग माझीहरू बेलुकी खेर त्यही पुछार चौरको ठूलो बरको छहारी मुनि चुपचाप बसिरहे। तर सबै युगका बुढापाकासँग आफूभन्दा नयाँ पुस्ताका तन्नेरीबारे पोखिने गुनासा यहाँभन्दा अरू के हुन्छन् र? यही त पुराना पुस्ताको शाश्वत उद्गार रहेको छ। कुन युगमा कुन चाहिँ मात्र पुरानो पुस्ताका बुजुर्गहरू आफूभन्दा पछिल्लो पुस्ता, उसले गरेको काम र उसको चिन्तन धारासँग सहमत र सन्तुष्ट भएको छ र? तर पनि पुस्ता र पुरुखाको, मान्छे र समाजको इतिहासको अविरल धारा इन्द्रावतीकै अविरल धारा झैँ निर्बाध बग्दै आएको छ, बग्दै जानेछ। यस्तै त चलिरहन्छ।